Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुँदै आएको यो विशेष श्रृंखला कहिले खुल्छ विद्यालयको आज हामी अन्तिम श्रृंखलामा छौँ। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण नेपालमा पनि देखिएसँगै लकडाउन भयो, लकडाउनसँगै सबै ठप्प भए, यो सँगै विद्यालय पनि बन्द भयो। तर जति बेला हामीले यो कहिले खुल्छ विद्यालयको विशेष श्रृंखला सुरु गरेका थियौँ, त्यति बेला लकडाउन खुलिसकेको थियो र सबै खुलिसकेको थियो, विद्यालय खुल्न मात्रै बाँकी थियो। र हामीले कहिले खुल्छ विद्यालयको यो श्रृंखला सुरु गऱ्यौँ। भलै त्यस पछाडिका केही समयदेखि सङ्क्रमणको दर उच्च बनिरहेको अवस्थामा पनि हामीले विद्यालय कहिले खुल्छ भनिरहँदा विद्यालयको बिल्डिङ, त्यो कक्षा कोठाको चाबी मात्र खुल्ने कुरा गरेनौँ। हामीले विद्यार्थीहरूको सिकाइ, शिक्षकहरू अलपत्र बसेका शिक्षकहरूको व्यस्तता आदिका विषयमा पनि कुराकानी गऱ्यौँ। सधैँ राजनीतिक रूपमा अग्रसर हुने र भवन र संरचना मात्रै ध्यान दिने विद्यालय व्यवस्थापन समितिलाई विद्यार्थीहरूप्रति थप जिम्मेवार बनाउने प्रयास पनि गऱ्यौँ। र अझ स्थानीय सरकार जो माध्यमिक तहसम्मको शिक्षाको अधिकार प्राप्त गरेको महत्त्वपूर्ण र जिम्मेवार निकायलाई हामीले यस क्रममा थप जिम्मेवार बनाउने प्रयत्न पनि गऱ्यौँ। हामीले गएका एपिसोडहरूमा सञ्चालन गरिरहँदा, छलफल गरिरहँदा थुप्रै विषयहरू सङ्घीय सरकारसँग जोडिएका विषयहरू थिए। ती विषयहरू अनुत्तरित हुन नपाउन् भन्ने उद्देश्यले हामीले सङ्घीय सरकारका शिक्षा मन्त्रीज्यूलाई आजको छलफलमा हामीले आमन्त्रण गरेका छौँ। सङ्घीय सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मन्त्रीज्यू त आरामै स्वस्थ हुनुहुन्छ नि?
यस्तो कोभिडको महाविपत्तिको बेला पनि हामी काम गरिराखेका छौँ। कहिलेकाहीँ काठमाडौँ छोडेर बाहिर पनि गइराखेको छु म, मिटिङहरू छोडेको छुइनँ।
कता कता यस्तो लाग्दैन मन्त्रीज्यू, काम गरिरहेको छु भनिरहँदाखेरि कसका लागि काम गरिरहेको छु भन्ने लाग्दैन मन्त्रीज्यू?
अनि मेरो आफ्नो चाहिँ म जुन जिम्मेवारीमा हुन्छु र काम गरिराखेको हुन्छु जनताकै लागि हो, विद्यार्थीहरूकै लागि हो, जुन मन्त्रालयसँग सम्बन्धित छ अथवा म सांसद छु अथवा पार्टीको नेतृत्व छु भनेदेखि मेरो प्रतिबद्धता त्यो लक्षित समूहतिरै हुन्छ।
तपाईँको अन्तिम लक्ष्य भनेको विद्यार्थी हो नि मन्त्रीज्यू, होइन? तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ। आज विद्यार्थीहरूको अवस्था कस्तो छ मन्त्रीज्यू, तपाईँले कसरी हेर्नु भएको छ?
कहिले खुल्छ विद्यालय भन्ने जो शीर्षक छ यहीँबाट म जान चाहन्छु। यो मैले पछिल्लो बेलामा एउटा चाहिँ सार्वजनिक ढङ्गले आफ्नो धारणा मन्त्रालयबाट सार्वजनिक गरेँ, एउटा सम्बोधन पनि गरेँ पत्रकार साथीहरूको बिचमा। र मैले के भनेको छु त्यसमा भन्दाखेरि स्कुल कलेजहरू नखुल्न सक्छन्, विश्वविद्यालयहरू भौतिक रूपमा नखुल्न सक्छन्, त्यो शिक्षा कहिले पनि बन्द हुँदैन। यो सिक्ने र सिकाउने जो प्रक्रिया छ यो जीवन पर्यन्त चल्ने प्रक्रिया हो। कोभिड-19 को महाविपत्तिलाई हेरेर तपाईँहरूले चाहिँ
भनेको आज पनि चलेको छ होइन मन्त्रीज्यू? तपाईँको भनाइ हेर्ने हो भने आज पनि सिकाइको प्रयत्न चाहिँ अहिले पनि जारी छ भन्न खोज्नुभयो होइन?
जारी छ। मैले तपाईँ हाम्रो नेपालमा जानुहोस् त, हाम्रो दरबार स्कुल कहिले खुल्यो, जनताको लागि स्कुल कहिले खुल्यो? विक्रम सम्वत 1910 पछिका होइनन् र। तर नेपालको उत्पत्तिदेखि यहाँसम्म आइपुग्दाखेरि ती अगाडिका मान्छेहरूले चाहिँ शिक्षितै थिएनन्, ज्ञानी प्राप्त गरेका थिएनन् र। त्यसले मैले तपाईँको बहसलाई अलिकति कहाँ लान खोजेको हुँ भन्दाखेरि यो ज्ञान प्राप्ति गर्ने जो प्रक्रिया छ शिक्षा मार्फतबाट हुन्छ यो। त्यसो गर्दा औपचारिक, अनौपचारिक र अरीतिक तिनवटा पद्धतिबाट चाहिँ ज्ञान प्राप्त हुन्छ। मान्छेले प्रकृतिलाई बुझ्ने क्रममा यो जे अनुभव सङ्गालो त्यसलाई हामीले ज्ञान भन्यौँ, अथवा मान्छेले समाज बनाउने क्रममा जे अनुभव सङ्गालो त्यसलाई ज्ञान भन्यौँ। त्यो ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने प्रक्रियाहरू चाहिँ हाम्रा स्कुलहरू हुन्, कलेजहरू हुन्, युनिभर्सिटीहरू हुन्। तर हामीले औपचारिक मात्रै हुँदैन है, अनौपचारिक र अरीतिक पद्धतिबाट पनि यो ज्ञान प्राप्तिको प्रक्रिया चलिरहेको हुन्छ। तर मैले चाहिँ यो कार्यक्रम मार्फतबाट अहिले चाहिँ अहिलेको विश्वलाई हेरेर, अहिलेको नेपाललाई हेरेर, अहिले पछिल्लो बेलामा हाम्रो चाहिँ कोरोना सङ्क्रमण चाहिँ बढ्दै गएको स्थितिलाई हेरेर होइन, हामीले चाहिँ अब घरमा बसिरहेका हाम्रा बालबालिकाहरू, घरमा बसिरहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, उनीहरूलाई ज्ञान दिन तपाईँले स्कुल कहिले खुल्छ भनेर बहस सुरु गर्नुभयो। अहिले त के भइदियो भन्दाखेरि त स्कुल खुल्ने औपचारिक रूपमा कक्षा कोठामा गएर पढ्ने जो पद्धति छ, जसलाई हामी फेस टु फेस पद्धति भन्छौँ, त्यो अझै पछाडि गयो। कोभिडले हामीलाई के भन्यो भनेदेखि परम्परागत ढङ्गले चाहिँ अहिले यो पठन पाठनको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसैले त्यो कक्षा कोठाको पढाइलाई अब स्वयं सिक्ने प्रक्रियामा लैजाउँ भनेर उसले भन्यो। त्यसैले विद्यार्थीहरू घर घरमा छन् र घर घर नै अहिले शिक्षालय भएको छ। अभिभावकले पनि चाहिँ त्यहाँ आफ्ना छोराछोरीलाई नजिकबाट हेर्ने, बुझ्ने, थाहा पाउने अवसर पनि प्राप्त गर्नुभयो।
5-5 महिनासम्म चाहिँ यो सिकाइ अवरुद्ध हुँदाखेरि झन् बढी अभिभावकहरूमा चिन्ता पो थपिया छ होला नि मन्त्रीज्यू?
चिन्ता सबैलाई थपिएको छ। मैले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अब हामी शिक्षाको चाहिँ यो अलिकति मार्गचित्र तयार गर्दा अहिले तात्कालिक विकल्पहरू दिइरहँदाखेरि चाहिँ हामीले 2 वर्षलाई आधारित गरेर पो सोच्नुपर्छ कि क्या हो भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ। म तपाईँलाई के भन्न चाहन्छु भने विद्यार्थीहरू पनि वस्तुवादी हुनुहोस्, जो बुझ्न सक्ने उमेरमा हुनुहुन्छ। अभिभावकहरू पनि यो यथार्थतालाई पक्रिदिनुहोस्। यो महाविपत्ति हो, यो भाइरस जन्मिसकेपछि उसले पनि आफूलाई बचाउन यस्तो तरिका खोज्दो रहेछ, सजिलै कन्ट्रोलमा आउँदैन रहेछ। त्यसैले यसले हामीलाई दिएको शिक्षाको आधारमा चाहिँ घरलाई शिक्षालय बनाउने र त्यहीँबाट चाहिँ यो सिक्ने प्रक्रिया, सिकाउने प्रक्रियालाई अगाडि बढाउने अहिलेको एउटा मुख्य कुरा यो हो।
यहाँहरूले चाहिँ सङ्घीय सरकारबाट केही विकल्पहरू दिनुभयो। यो एउटा अनलाइन कक्षा, अर्को चाहिँ टेलिभिजनबाट तपाईँहरूले सुरुदेखि प्रयत्न पनि गर्नुभएको छ। यो एकदमै यहाँहरूलाई चाहिँ धन्यवाद पनि दिइरहेका छन् अभिभावक विद्यार्थीहरूले, टेलिभिजनबाट पढाइदिइराख्नु भएको छ। अर्को चाहिँ रेडियोको विकल्प दिनुभएको छ। यी सबै विकल्पहरू हामीले 50वटा पालिकाहरूसँग छलफल गरिरहँदाखेरि जम्मा 4वटा पालिकाले मात्रै यी विकल्पहरू उपयोगी भए भन्नुभएको छ। बाँकी सबै 46वटा पालिकाहरूका लागि यी कुनै पनि विकल्प उपयोगी भएनन् मन्त्रीज्यू। त्यसकारणले हामीले विकल्प दिन चाहिँ किन सकेनौँ कि भन्ने कतै कता लाग्छ मन्त्रीज्यूलाई?
मलाई त्यस्तो लाग्दैन। हामीले बुझाउन सकेनौँ होला या बुझ्नेले बुझ्ने प्रयत्न गर्यो कि गरेन भन्ने पनि हुने होला। तपाईँले 50वटा पालिकाकासँग कुरा गर्नुभएछ होइन। मैले हाम्रो मन्त्रालयको मानव स्रोत विकास केन्द्रलाई सबै प्रदेशका लोकल सरकारहरूसँग चाहिँ कुराकानी गर्ने मिलाउनुहोस् भने मैले नै चाहिँ 7वटा प्रदेशका उहाँहरूले 30-30वटा चाहिँ पालिकाहरू छान्नु भएको थियो। भ्याएसम्म जनप्रतिनिधिसँग मैले पनि एकदमै प्रत्यक्ष रूपमा कुराकानी गरेको छु। मैले त्यहाँ उहाँहरूको कुरा सुन्दा 3वटा प्रवृत्तिहरू थाहा पाएँ, 3वटा रुझानहरू, 3वटा सोचहरू पाएँ मैले। पहिलो कुरा केहीले असाध्यै मेहनत गर्नुभएको छ, कोसिस गर्नुभएको छ। अर्को केहीले चाहिँ हामीले चाहिँ अब बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीलाई व्यवस्थापित गर्नु पर्यो, क्वारेन्टाइन र आइसोलेसनको प्रबन्धमा जानु पर्यो, अनि अब स्वास्थ्यको कुरा मूल हुन पुग्यो, हामीले त यता कतिपय कुरा ध्यान दिन पनि पाएका छैनौँ भन्ने इमान्दारीपूर्ण ढङ्गले भन्नुभएको छ। अर्कोले के भन्नुभयो भन्दाखेरि यो व्यवस्थापन गर्न हामी सक्दैनौँ, स्कुल खुल्छ त्यसपछि हामी चलाउँछौँ भनेर बसेका छौँ भन्नुभयो। यो कोभिडको बारेमा चाहिँ अब हामी राजनीतिकले भन्दा पनि जनस्वास्थ्यकर्मी र वैज्ञानिकले के भन्नुहुन्छ भन्ने एउटा मैले समिति बनाएँ। त्यो समितिले दिएको रिपोर्टको आधारमा मैले चाहिँ यो शिक्षामा विकल्पको चाहिँ प्रतिवेदनमा आधारित भएर जेठ 18 गते विद्यालय शिक्षाको लागि यो निर्देशिका हामीले तयार गऱ्यौँ र असार 1 बाट सुरु गऱ्यौँ। विश्वविद्यालयको लागि हामीहरूले चाहिँ प्रारूप तयार गऱ्यौँ र विश्वविद्यालय अनुदान आयोगलाई पठायौँ। सिटिबिटीको परिषदै राख्यौँ र चाहिँ अनि त्यसपछि निर्देशिका जारी गऱ्यौँ र हामीले सबैलाई के भन्यौँ भने जुन पद्धतिबाट सम्भव छ त्यो पद्धतिबाट सिकाउने प्रक्रिया अगाडि बढाउँ, शैक्षिक क्षतिलाई कम गरौँ र उनीहरूको शैक्षिक सत्रलाई चाहिँ भोलि अगाडि बढाउँदाखेरि अहिले सिकेको कुरालाई चाहिँ एउटा ढङ्गको गणना गर्ने वातावरण बनाउँ भन्यौँ हामीहरूले। हामीले हाम्रो जोड के रह्यो त भन्दा स्कुलहरू खुल्न सक्दैनन्, कलेजहरू खुल्न सक्दैनन्, तर वैकल्पिक र दूर शिक्षाको आधारमा चाहिँ सिक्ने सिकाउने प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो जोड रह्यो। अहिले विश्वभरि भएको पनि यही हो, यसको कुनै विकल्पहरू छैनन् कि नेपालको सन्दर्भमा कुनै एउटा पद्धतिले मात्रै सबैलाई समेट्न सकिँदैन। जुन पद्धतिबाट सम्भव छ त्यो पद्धतिबाट सिक्ने प्रक्रियालाई अगाडि बढाउँ र हामीले चाहिँ सबैलाई समेट्ने भनेको चाहिँ पाठ्य पुस्तक दिने हो। अनि त्यसपछि हामीले त्यो पाठ्य पुस्तकलाई सहयोग पुग्ने हाम्रो मानव स्रोत विकास केन्द्रमा सामग्री हामीले राखिदिएका छौँ, त्यसलाई प्रिन्ट गरेर सहयोगी सामग्री दिने। यो चारवटा पद्धतिबाट पनि अझै नसमेटेका बालबालिका छन्, उनीहरूलाई कसरी समेट्ने हो भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ विद्यालय प्रधान अध्यापक, त्यसपछि हाम्रो व्यवस्थापन समिति, लोकल सरकारले चाहिँ त्यो सृजनात्मक उपाय खोज्नुपर्छ। विद्यालयको काम आफ्ना विद्यार्थीहरूलाई चाहिँ ट्रेसिङ गर्ने हो, विद्यार्थी कहाँ छन्, कुन अवस्थामा छन्, त्यो ट्रेसिङ गरिसकेपछि चाहिँ ट्र्याकिङ गर्ने, उसले यो बिचमा उसको कति क्षति भयो, उसले कति सिक्यो, कुन अवस्थामा छ भनेर गर्ने हो। हाम्रा 5वटा महिना बितेका छन्, 7वटा महिनाभित्रपट्टि हामीले चाहिँ शैक्षिक सत्रलाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ निर्देशिका फेरि जारी गरेका छौँ। हामीहरूले यो नयाँ निर्देशिकालाई अध्ययन गरिदिन म तपाईँ मार्फत पनि सबैलाई आग्रह गर्दछु।
अहिले शिक्षकहरूको अवस्था हेर्ने हो भने हामीले गरेका पालिकाहरूमा, हामीले छलफल गरेका पालिकाहरूको उदाहरण म त यहाँलाई दिन चाहेँ। अधिकांश पालिकाभित्र शिक्षकहरू पुग्नु भएको छैन। उहाँहरू आफ्नो कार्यक्षेत्रमा नपुगेको अवस्था एकातिर छ भने पुगेका शिक्षकहरू पनि विद्यालय जानुहुन्छ, विद्यालय खोल्नुहुन्छ, बस्नुहुन्छ, घर फर्किनुहुन्छ। यो अवस्थालाई शिक्षकहरूलाई मार्गनिर्देश गर्ने चाहिँ हाम्रो गाइडलाइन चाहिँ किन भएन?
शिक्षकहरूको जो कुराकानी गर्नुभयो, शिक्षकहरू कहाँ हुनुहुन्छ भनेर सम्बन्धित विद्यालय र स्थानीय तह सम्बन्धित प्रधान अध्यापकहरूले नै त्यो जोड्नु पर्दछ। 35,000 स्कुलहरू छन् हाम्रा विद्यालय शिक्षाको कुरा गर्दाखेरि, झन्डै 6,000 हाम्रा चाहिँ निजी लगानीका स्कुलहरू पनि छन्, होइन? 29,000 जति हाम्रा चाहिँ सार्वजनिक शिक्षासँग सम्बन्धित स्कुलहरू छन्। हामीले जब वैकल्पिक र दूर शिक्षाको आधारमा हामीले सिकाउनु पर्ने भइसकेपछि हामीले निर्देशिका जारी नगरे पनि सम्बन्धित सरकारहरूले चाहिँ आफै आफै आफ्ना शिक्षकहरूलाई चाहिँ आफ्ना स्कुलसँग जोड्न पहल र प्रयत्न गर्नुपर्छ। कतिले गर्नुभएको छ, कतिले चाहिँ गर्न सक्नुभएको छैन, भ्याउनु भएको छैन। त्यसैले पनि चाहिँ मलाई लाग्दछ अब अहिले त पछिल्लो बेलामा हामीले यो भदौ महिनाभरि सबैलाई पुगिसक्नुहोस् भनेका छौँ। शिक्षकहरूको पनि अहिले कोरोनासँग सम्बन्धित भएर बिमा गरेका छौँ हामीहरूले। म आफै गृहमन्त्रीज्यू, गृह सचिवज्यूहरूसँग बसेर अहिलेको स्थितिमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ शिक्षकलाई पुर्याइदिनको लागि जो चाहिँ प्रशासनिक चाहिँ अप्ठ्यारा छन् तिनीहरूलाई फुकाइदिन, त्यसलाई सहयोग गरिदिन पनि हामीले आग्रह गरिसकेका छौँ।
कोभिडका बेलामा नि खट्ने शिक्षकहरूलाई पुरस्कृत गर्ने र नजानेहरूलाई दण्डित गर्न त भन्न सक्नु पर्यो होला नि त मन्त्रीज्यू, होइन?
अहिले पछिल्लो जारी गरेको निर्देशिकामा यो कुरा उल्लेखै गरेका छौँ। हामीले राम्रो काम गरेर पुरस्कृत गर्छौँ भनेर अघिल्लो निर्देशिकाको सट्टा यो विकसित भएर आएको छ। र अब कुरा के छ त भन्दाखेरि शिक्षक साथीहरू चाहिँ आफ्नो जिम्मेवारीमा जानु भएन भने होइन, स्वाभाविक ढङ्गले अब उत्तरदायित्वको प्रश्न उठ्दछ, तलब नपाउने स्थिति हुनसक्छ। निजी लगानीका विद्यालयहरूका शिक्षकहरूलाई टिकाउनलाई पनि हामीले चाहिँ मार्ग प्रशस्त गरेका छौँ। यो सङ्कटको बेलामा एउटा लोक कल्याणकारी राज्यले शिक्षालाई प्रत्याभूत गर्ने जिम्मेवारीको मुख्य नेतृत्व चाहिँ शिक्षक साथीहरूले गर्नुपर्दछ। त्यस कारणले ढिला नगरौँ, हामी पुगेका छौँ भने पुग्ने बाटोहरू खोजी गरौँ।
होइन, असाध्यै जान नसकिने उपाय छ भनेदेखि स्थानीय सरकारसँग संयोजन गरेर सम्बन्धित आफूले पढाउने स्कुलहरूसँग चाहिँ त्यो कुराको यथार्थ विवरणहरू संयोजन गर्नु पर्यो।
हामीले छलफलमा ल्याएका केही विद्यार्थीहरूले अरूको भावना म यहाँलाई सुनाउँछु। उहाँहरू यस्तोसम्म चाहिँ फ्रस्ट्रेट, डिप्रेस भइसक्नु भएको छ। कतिपय विद्यार्थीहरू सुसाइड गरेको घटना मन्त्रीज्यूलाई पक्कै पनि थाहा होला। यो अवस्थासम्म पुग्नु भएको छ। अब यो अवस्था आउनुको पछाडिको कारण मन्त्रीज्यू होइन, मैले फेरि तपाईँलाई आरोप लाउँदैन। यो परिस्थिति यस्तो छ, यो जटिल छ। तर एउटा कुरा चाहिँ मन्त्रीज्यू जिम्मेवारी कहाँनिर लिनुपर्छ भने हामीले समयमै यो अवस्थालाई कोप गर्न सकेनौँ, विद्यार्थीहरूको मानसिकतालाई, उनीहरूको मनोसामाजिक परेका असरलाई चाहिँ हामीले न्यूनीकरण गर्ने प्रयास चाहिँ कतै समयमै गर्न सकेनौँ कि भन्ने कुरामा चाहिँ कतै लाग्छ मन्त्रीज्यू, रिग्रेट फिल हुन्छ?
यसमा रिग्रेट गर्नुपर्ने खालको विषय चाहिँ मलाई लाग्दैन। हामी सकेसम्म हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा अनुसन्धानकर्ताहरूलाई चाहिँ हामीले कोभिडको जो चाहिँ सन्देश छ, सन्देश मैले संसदबाट पनि भनेको छु, अब कक्षा कोठामा गएर पढ्ने वातावरण रहेन, स्वयं सिक्ने प्रक्रियामा जानु पर्यो। अब विद्यालयमा विद्यार्थीलाई पढाउन जाने होइन, अब शिक्षकहरूले चाहिँ घरमा भएका विद्यार्थीलाई घरलाई शिक्षालय बनाउने कुरालाई सहयोग गर्न जानु पर्यो एउटा। दोस्रो कुरा, यो यस्तो अप्ठ्यारो अवस्था रह्यो, यो बेलामा हामीले आफूलाई प्राविधिक ढङ्गले तयार गर्नु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो। हामीहरूले हामी तीन तहका सरकार छौँ, आफ्ना आफ्ना हिस्साका जिम्मेवारी हामीले लिनै पर्दछ।
अधिकांश पालिकाहरू हेर्दाखेरि जहाँ सङ्क्रमण छैन, जहाँ उहाँहरूले चाहिँ असाध्यै सावधानी अपनाउनु भएको छ, शिक्षकहरू आउँदाखेरि पनि क्वारेन्टिनमा राखेर उहाँको PCR test गरेर बल्ल समुदायमा पठाइराख्नु भएको छ। यो अवस्थामा त्यहाँका विद्यालयहरू सञ्चालन गर्न उहाँहरूले सक्नु भएको छैन, किनभने त्यो सङ्घीय सरकारको निर्देशन कुर्नु भएको छ। त्यहाँको अवस्था परिस्थिति मूल्याङ्कन गरेर गर्दै गर्दाखेरि फेरि अर्को समस्या झमेला के छ भने एउटा पालिकामा प्रधान अध्यापकहरूलाई सिडिओ साहबले बोलाएर जबरजस्ती अब विद्यालय म जान्न, विद्यालय खोल्दिनँ, समुदायमा मेरा शिक्षकहरू पठाउँदिनँ भनेर जबरजस्त हस्ताक्षर गराउन लाग्नु भएको अवस्था पनि बाहिर आएको छ। यसले गर्दाखेरि कमसेकम जहाँ सुरक्षा छ, सुरक्षित अभिभावक तयार छन्, विद्यार्थी तयार छन्, शिक्षक तयार छन्, विद्यालय व्यवस्थापन समिति तयार छ भने पनि विद्यालय खोल्न सक्नु भएको छैन। एउटा त्यो निर्णयको एउटा कागजको, अरू कागज धेरै आए तर चाहिने कागज एउटा चाहिँ मन्त्रीज्यूले पठाइदिए हुन्थ्यो भन्ने धेरैको अपेक्षा छ मन्त्रीज्यू।
अब नेपाल सरकारले गरेका निर्णयमा स्कुल कलेजहरू चाहिँ अन्तिममा खुल्छन् निरन्तर भनिराखेको अवस्था छ, पहिलो एउटा। दोस्रो कुरा, मसँग पनि हिमाली जिल्लाका जहाँ सङ्क्रमण छैन त्यहाँका पालिकाहरूले हामी स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको मापदण्डलाई कडाइपूर्वक लागू गर्दै गृह र नेपाल सरकारले दिएका निर्देशनलाई पालना गर्दै स्कुल खोल्न अनुमति दिनुहोस् भनेर माग गर्नुभएको छ। हाम्रो एउटा चिन्ता के भन्दाखेरि पल्लो पालिकामा चाहिँ पठन पाठन सुरु भयो, त्यहाँको शैक्षिक सत्र सुनिश्चित हुने भयो, अरूतिर चाहिँ सङ्क्रमण छ त्यहाँ चाहिँ बन्द हुने भयो, यहाँ चाहिँ शैक्षिक सत्र सुनिश्चित नहुने भयो। त्यही कारण हामीले सबैको शैक्षिक सत्र सुनिश्चित गर्ने उपाय खोजेका हौँ। वैकल्पिक पद्धतिबाट सबैको लागि न्यूनतम सिकाइ सुनिश्चित गर्ने हो हाम्रो यतिखेरको कुरा।
हामी हेरौँ सहरी क्षेत्रमा अहिले पनि पढाइ जारी छ, निजी क्षेत्र, निजी विद्यालयहरूले, निजी शिक्षालयहरूले अहिले पनि अनलाइन मार्फत पढाइराख्नु भएको छ। करिब करिब 100% विद्यार्थीहरू एटेन्डेन्स छ त्यहाँ। तर हेर्ने हो भने ग्रामीण क्षेत्रका अहिले पनि म अस्ति भर्खर भोजपुर जिल्लाको एउटा पालिकासँग कुरा गरेँ, अहिलेसम्म विद्यार्थी र शिक्षकको 5 महिनादेखि उहाँहरूसँग सम्पर्कै छैन, होइन? यो अवस्था पनि छ। अब कसरी न्यायसङ्गत हुन्छ त मन्त्रीज्यू त्यसो हो भने?
हामीले कसरी काम गर्दाखेरि चाहिँ सङ्क्रमणलाई पनि न्यूनीकरण गर्न सक्दछौँ र विद्यार्थीहरूको चाहिँ शैक्षिक सत्रलाई पनि सुनिश्चित गर्न सक्छौँ, यो कोणबाट हेर्नुपर्छ। अर्को एउटा कोणबाट पनि हेरिदिनुहोस्, भूकम्प पछि हामीले हाम्रो पूर्वाधारहरू तयार गरेको भए 31 जिल्लामा अहिले हामी यही बेलामा पनि हामी वैकल्पिक दूर शिक्षा सजिलै लैजान सक्थ्यौँ। अब हामी ठुलो लकडाउनबाट निषेधाज्ञा हुँदै अब हामी चाहिँ स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर शिक्षा र रोजगारीलाई पनि जोड्दै जाने दिशातर्फ हामी उद्यत छौँ।
म अन्तिम अन्तिममा पनि छु, दुई तिनवटा प्रश्न एकदम महत्त्वपूर्ण छन् मन्त्रीज्यू, म राख्न चाहेँ। पहिलो कुरो चाहिँ यो केही अहिले निजी विद्यालयहरूको केही प्रतिक्रियाहरू बाहिर आइराखेको छ, जो निजी विद्यालयहरूसँग बिचमा तपाईँको एउटा स्टेटमेन्ट पनि आएको थियो, शुल्क लिन पाइन्छ भनेर चाहिँ तपाईँको स्टेटमेन्ट पनि आएको थियो। र निजी विद्यालयहरूले जो भर्चुअल क्लासमा उहाँहरू जोडिनु भएको छैन, उहाँहरू चाहिँ परीक्षाबाट वञ्चित हुनुहुन्छ भन्ने एउटा कुरा आइराखेको छ। यो सँगसँगै एउटा घरमै बसेर तपाईँले भनिरहँदाखेरि अभिभावकको ठुलो जिम्मेवारी हुन्छ, मन्त्रीज्यूले अघि भनिसक्नु भएको छ, अभिभावकलाई सम्बोधन पनि गर्नुभएको छ। अब अभिभावकहरूले हामी जिम्मेवार छौँ, हामी पढाउँछौँ र हामी चाहिँ परीक्षा चाहिँ सरकारले लिइदियोस् भनेर एउटा निजी विद्यालयमा पढेको अथवा सरकारी विद्यालयमा पढेको विद्यार्थी अब परीक्षाबाट वञ्चित हुन पाउँछ कि पाउँदैन, ऊ चाहिँ त्यो विद्यालयको भर्चुअल वा अन्य कुनै वैकल्पिक कक्षामा सहभागी नहुँदाखेरि परीक्षामा सामेल हुन सक्छ कि सक्दैन? मन्त्रीज्यू, यो आम प्रश्न पनि हो।
अब अहिले हामीले बोलीचालीमा एसईको जो भन्छौँ हामीहरू 10को परीक्षा हामीले गराउन सकेनौँ। स्कुलले गरेको मूल्याङ्कनलाई आधारित गरेर हामीले त्यो टुङ्ग्यायौँ, तपाईँलाई थाहा छँदैछ। अहिले हामीले 12को परीक्षाको मिति घोषणा गर्न सकेका छैनौँ, 4 लाख माथि छन् होइन। अब एकदम ठुलो व्यवस्थापन गर्नुपर्ने हुन्छ। विभिन्न विकल्पको बारेमा हाम्रो छलफल चलिराखेको छ। अब त अहिले त हामी परीक्षा गराउने तरिका पनि फरक, मूल्याङ्कन गर्ने तरिका पनि फरक र पाठ्यभार पनि घटाएर हामी चाहिँ 5 महिना बितिसकेको स्थितिमा चाहिँ पाठ्यक्रम विकास परिषदको बैठक राखेर विज्ञहरूलाई हामीले आह्वान गऱ्यौँ र उहाँहरू मापदण्ड बनाइदिइराख्नु भएको छ। त्यसको आधारमा अब विद्यालय स्थानीय स्कुलको प्रधान अध्यापक, विषयगत टिचर र विज्ञ रहेर चाहिँ त्यसलाई सिर्जनात्मक ढङ्गले लागू गर्नुपर्छ भन्नेमा हामी लागिराखेका छौँ। त्यस कारणले यो हामीले जुन ढङ्गले परीक्षा मात्रै बुझेका छौँ या फेस टु फेस पद्धतिको आधार मात्रै बुझिराखेका छौँ, त्यसो नबुझिदिनुहोस्। यो सामान्य परिस्थिति होइन, असामान्य परिस्थितिमा असामान्य ढङ्गले सोच्नुपर्छ, असामान्य ढङ्गले नीति बन्छन्, कार्यक्रम बन्छन्।
तर मन्त्रीज्यू आइराखेको छ, निजी विद्यालयले जो भर्चुअल क्लासमा सहभागी छैन उसँग फी उठाउन पनि पाउँदैन र हामी एक्जाम पनि लिन सक्दैनौँ भनिराखेका अवस्थामा मन्त्रीज्यूबाट ती विद्यार्थी, ती अभिभावकहरूलाई सम्बोधन गरिदिनुहोस् मात्र मेरो आग्रह।
मेरो दुई तिनवटा कुरा हुन्छ यसमा। पहिलो कुरा, हामीले पछिल्लो जो वक्तव्य जारी गरेका छौँ त्यसको आधारमा निजी लगानीका विद्यालयहरूले अहिलेको वैकल्पिक दूर शिक्षाको आधारमा सिकाइलाई अगाडि बढाउँदाखेरि शुल्क लिन पाउनुहुन्छ भन्ने हामीले ढोका खोलेका छौँ। एक। दुई, प्रचलित कानुन अन्तर्गत नै अभिभावकहरूको सहमतिमा उहाँहरूले शुल्कहरू लिने हो। दोस्रो कुरा, यो शुल्क सम्बन्धी अन्तिम निर्णय चाहिँ हामीले लोकल सरकारको सहमतिमा कार्यान्वयन गर्नुहोस् भनेका छौँ, किन हामीले सङ्घीयतालाई पनि कार्यान्वयन गर्नुपर्ने छ। म अर्को कुरा के भन्छु भनेदेखि आफू पढिरहेको स्कुलमा जान सक्ने अवस्था छैन विद्यार्थीहरूको भने उनीहरू जहाँ छन् त्यहीँ गाँसिनु पर्यो। अहिले परिस्थिति सहज छैन। अहिलेको हरेक विद्यालयको एउटा सेवाको क्षेत्र हुन्छ, त्यो सेवाको क्षेत्रसँग गाँसिनु पर्यो। निजी स्कुलमा भर्ना गर्ने अनि त्यसपछि पब्लिक स्कुल जस्तो खोज्ने, गुणतत्त्वको दृष्टिकोणले चाहिँ हामीले सबैले गुणमा आधारित शिक्षणमा जानुपर्दछ, तर निजी लगानीको प्रणाली र सार्वजनिक शिक्षाको प्रणाली फरक फरकहरू हुन्। निजी लगानीमा जान नसक्नेहरूले सार्वजनिक प्रणालीमा आएर आफ्ना बालबालिकाहरूलाई पढाएर उनीहरूको शैक्षिक सत्र सुनिश्चित गर्ने दिशामा पनि जानुपर्छ।
घरमा बसेर अभिभावकहरूले पढाउनुहोस् है विद्यार्थीहरूलाई, तपाईँहरूले कन्ट्रोल गर्नुहोस्, तपाईँहरूले पढाउनुहोस् भनेर अभिभावकलाई हामी बढी जिम्मेवार बनाइरहँदा अभिभावकले म घरमै पढाउँछु, म घरमै सिकाउँछु, एक्जाम फी बरु तिर्छु, एक्जाम लिन चाहिँ दिनुहोस् भन्दाखेरि पाइन्छ कि पाइँदैन?
त्यो कुरा चाहिँ त्यहाँको स्थितिमा भर पर्छ। हामीले अहिले जुन वैकल्पिक र दूर शिक्षाका जुन विकल्पहरू दियौँ त्यसभित्रपट्टिबाट मूल्याङ्कन गर्ने कुरा पनि हामीले पठाएका छौँ। तपाईँले कक्षा कोठामा गएर परीक्षा नै लिने मोडेलको जो छ नि त्योभन्दा भिन्न ढङ्गले मूल्याङ्कन गर्ने परिपाटी पनि विकास गर्नुपर्छ। पहिले मैले यो कुरा बुझाउन खोजेँ। दोस्रो कुरा, परिस्थिति सहज हुँदै गयो, यी विकल्पभित्र कतिपय ठाउँमा स्कुल चल्न सक्ने भए माथिको सरकारले निर्णय गरेको आधारमा लोकलले चाहिँ उहाँहरूले स्कुल खोल्न थाल्नुभयो भन्दाखेरि अहिले हामीले मेडिकल काउन्सिलको परीक्षा गराए जस्तै या अरू कतिपय परीक्षा गराए जस्तै त्यो सम्भावना हुनै सक्दैन मैले भन्दिनँ।
मन्त्रीज्यू, अब विद्यालय चाहिँ कहिले खुल्छ त?
हाम्रो परिस्थितिको पनि ध्यान दिएर अरू देशमा पनि के भइरहेछ भन्ने कुरालाई हेरेर यसको निर्णय गर्नुपर्दछ।
त्यस कारणले अहिले स्कुलहरू तत्काललाई खुल्न नसक्ने भए, त्यस कारणले दूर र वैकल्पिक पद्धतिको आधारमा अहिले हामीले चाहिँ घरलाई शिक्षालय बनाएर त्यही कुराको वरिपरि केन्द्रित भएर अभिभावक, शिक्षक, प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समिति लागेर मुख्य कुरा चाहिँ विद्यार्थीलाई सिकाउने र उसको शैक्षिक सत्र सुनिश्चित गर्ने हो। स्कुल कहिले खुल्ने कुरा चाहिँ गौण कुरा हो। यो अप्ठ्यारोको बिचमा पनि त्यसको व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ न्यूनतम सिकाइ सुनिश्चित गर्न सक्यौँ कि सकेनौँ विषयलाई यसरी हेरिदिन मैले आग्रह गरेँ। कुनै पनि बेलामा स्कुल खुल्ने परिस्थिति भएछ भनेदेखि सरकारले तत्कालै निर्णय गर्छ, त्यसमा कुनै चिन्ता लिनु।
हस्, धन्यवाद मन्त्रीज्यू, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कहिले खुल्छ विद्यालयको यो अन्तिम श्रृङ्खलामा हामीले जवाब खोज्दै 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 जाँदा हामी सङ्घीय सरकारका शिक्षा मन्त्रीसम्म आइपुग्यौँ। कहिले खुल्छ विद्यालयको यो प्रश्न अनुत्तरित नै छोडेर आजदेखि हामीले यो विशेष श्रृङ्खला न्यूज 24 टेलिभिजनबाट अन्त गर्दैछौँ। सङ्घीय सरकारका शिक्षा मन्त्रीज्यूको प्रयत्न यो बिचमा असाध्यै महत्त्वपूर्ण प्रयत्न रह्यो, त्यसलाई इन्कार गर्न हामी सक्दैनौँ। तर जुन प्रयत्न प्रभावकारी हुनुपर्ने थियो त्यो प्रभावकारी किन भएन भनेर पक्कै पनि भोलिका दिनमा खोजिनेछन् होला। विकल्पहरू पनि त्यति प्रभावकारी भएनन् र ती विकल्पहरू प्रयोग गर्नका लागि प्राप्त अधिकारहरू पनि पर्याप्त भएनन्। किनभने विद्यालयमा समुदायमा पढाउन जाँदाखेरि एउटा प्रधानाध्यापक सिडिओको कठघरामा पुग्नुपर्ने अवस्था दृष्टान्त हामीसँग स्पष्टै छ। त्यसकारणले पनि विद्यालय नखुले पनि सिकाइको प्रयत्नलाई निरन्तरता रहोस् र अझ प्रभावकारी होस्। आम विद्यार्थीहरूमा पर्न गएको मनोसामाजिक असरलाई केन्द्रबिन्दुमा राखेर सरकारले असाध्यै प्रभावकारी कदम चालोस्, हामी पनि यो कामना गर्छौँ। र आजको छलफलमा महत्त्वपूर्ण समय दिएर, यति लामो समय दिएर छलफलमा आइदिनु भयो शिक्षा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको छलफलबाट म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।